हुन्छ, तपाईँलाई फेरि म मत्ती 13:14 र 15 पदलाई म पढ्न चाहन्छु। यसरी लेखेको छ, यशैयाको अगमबानी तिनीहरूमा पुरा भएको छ, सुन्न त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ। किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्, नत्र त तिनीहरूले आँखाले देख्ने थिए र कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र तिनीहरूलाई निको पार्ने थिए। आज परमेश्वरले तपाईँ र मलाई एकदमै उहाँको वचनले हामीलाई के गर्छ भने चेतावनी दिँदछ। उहाँले हामीलाई चाहिँ के भन्नुहुन्छ भने यशैयाको समयमा र ख्रीष्ट येशूको समयमा, त्यो समयमा मानिसहरूले चाहिँ परमेश्वरको वचन सुने, तर पनि उनीहरूले परमेश्वरको कुरा बुझ्न सकेनन्। अनि उनीहरूले परमेश्वरले येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्महरू, परमेश्वरले गर्नुभएको शक्तिशाली कामहरू देखेर पनि त्यो कामलाई बुझ्न सकेनन् उनीहरूले। अनि यस कारणले गर्दाखेरि म मण्डलीलाई के कुरा भन्न चाहन्छु भने आज हामीलाई पनि परमेश्वरले धेरैचोटि हामी परमेश्वरको कुरा सुनिरहेका हुन्छौँ, अनि के आज हामीले बुझ्दैछौँ होइन? हामीलाई त्यहाँ एउटा क्वेसन मार्क छ। अनि यहाँ धेरैचोटि हामीले परमेश्वरको कामहरू देखेका छौँ, परमेश्वरको आशिषहरू देखेका छौँ, परमेश्वरको कुराहरू हामीले देखेका छौँ, के तपाईँ र मैले बुझ्दैछौँ त होइन? यो एउटा हाम्रो जीवन एउटा प्रश्न छ। यस कारणले गर्दाखेरि मण्डलीहरूलाई म यो कुराहरू भन्न चाहन्छु, हामीले हाम्रो हृदयलाई हृदयमा जब हामीले पापलाई पस्ने मौका दिन्छौँ, त्यसले चाहिँ हाम्रो जीवनमा के गर्छ भन्दाखेरि हाम्रो हृदयलाई कठोर मात्र बनाउँदैन, त्यसले चाहिँ हाम्रो जीवनलाई के गर्छ, प्रतिज्ञा परमेश्वरको कुरादेखि हामीलाई बिरानो बनाउँछ। म तपाईँलाई भन्न चाहन्छु, जसै पाप प्रवेश गर्छ हाम्रो जीवनमा, तब चाहिँ हाम्रो जीवनमा के हुन्छ, शैतानले के गर्छ, हाम्रो जीवनमा हात हाल्ने मौका पाउँछ। त्यसले चाहिँ हाम्रो जीवनबाट के गर्छ, सबै कुराहरू चोरेर लान्छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आजको दिनमा हामी मण्डलीहरूले चाहिँ हामीले पवित्रतामा जिउने कोसिस गर्नुपर्छ। पवित्रतामा जिउनको निम्ति हामीले आफूलाई सुम्पिनुपर्छ होइन, आफ्नो इच्छालाई हामीले परमेश्वरको इच्छामा समर्पित गर्नुपर्छ। यस कारणले गर्दाखेरि आजको दिनमा हामीले यो कुरालाई बुझ्न खाँचो छ। अनि तपाईँ र म यो कुरा भन्न चाहन्छु, हामीले दिनौँ हामीले आफ्नो क्रुस उठाउनुपर्छ र हामीले आफूलाई दिनौँ इन्कार गर्नुपर्छ। प्रभुलाई हामीले के गर्नुपर्छ, हाम्रो जीवनमा जिउनको निम्ति हामीलाई प्रभुलाई हाम्रो जीवनमा जिउनको निम्ति हामीले के गर्नुपर्छ, सबै कुराहरू चाहिँ हामीले प्रभुमा समर्पित हुनुपर्छ, समर्पण गर्नुपर्छ। यस कारणले गर्दाखेरि म मण्डली तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु। परमेश्वरको कुराले तपाईँहरू मलाई यो कुराहरू बताउँदछ। अनि यहाँनिर चाहिँ बाइबलले भन्छ, हृदय बोधो भएको कारणले गर्दा आज उनीहरूले चाहिँ परमेश्वरको कुराहरू बुझेन, परमेश्वरको कुराहरू देखेर पनि उनीहरूले बुझ्न सकेनन् होइन। कस्तो चाहिँ एउटा समय थियो होला होइन, त्यो समयमा मानिसहरूको हृदयको अवस्था कस्तो चाहिँ थियो होला, ताकि देखेर पनि उनीहरूले बुझ्न सकेनन् अनि उनीहरूले चाहिँ सुनेर पनि के गर्न सकेनन्, उनीहरूले त्यो कुरालाई बुझ्न सकेनन्। परमेश्वरको वचनले भन्छ, यदि तिनीहरूले देखेर बुझेका भए अनि सुनेर तिनीहरूले जानेको भए तिनीहरू मतिर फर्किने थिएन अनि म तिनीहरूलाई के गर्ने थिएँ, निको पार्ने थिएँ। पहिलो कुरो चाहिँ हृदयलाई म चङ्गाइ गर्ने थिएँ, म तिनीहरूको शरीरलाई चङ्गाइ गर्ने थिएँ, म तिनीहरूलाई देखाउने थिएँ, म तिनीहरूलाई आशिषको कुराहरू दिने थिएँ। अनि सबै कुराहरू चाहिँ परमेश्वरले आज त्यहाँनिर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ जब हामी बुझ्छौँ, सुनेर हामीले त्यसलाई जान्दछौँ र त्यसलाई बुझ्दछौँ र त्यो कुरामाथि विश्वास गर्दछौँ भने आज हाम्रो जीवनमा त्यो कुराहरू परमेश्वरले हाम्रो जीवनमा त्यो कुराहरू उहाँको जीवन ल्याउनुहुन्छ, उहाँको जीवन हाम्रो जीवनमा ल्याउनुहुन्छ होइन। यदि यति साह्रो उनीहरू के थियो भन्दाखेरि उनीहरूको हृदय कठोर भएको थियो अनि उनीहरू चाहिँ यति साह्रो आत्मिक अन्धोपनमा थिए, जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ मसीहालाई नै होइन, येशू ख्रीष्टलाई नै उनीहरूले के गरेन, चिन्नु सकेन। येशू ख्रीष्टलाई नै उनीहरूले देख्न सकेन, येशू ख्रीष्टलाई नै उनीहरूले के गर्यो भन्दाखेरि चिन्न सकेन। म प्रार्थना अनि आज हामीले यो कुरालाई बुझ्न खाँचो छ कि आजको दिनमा तपाईँ र मैले येशूलाई चिन्दैछौँ होइन, तपाईँ र मैले येशूलाई बुझ्दैछौँ, येशूलाई जान्दैछौँ, येशूलाई तपाईँले पछ्याउँदैछौँ। हाम्रो जीवनमा यो कुरा एउटा प्रश्न छ। आज येशूलाई चिन्ने, येशूलाई जान्ने, येशूलाई पछ्याउने मानिसहरूको जीवन चाहिँ अर्कै हुन्छ। उनीहरूले आफ्नो जीवनलाई होइन, आफ्नो जीवनलाई उनीहरूले के गर्छ, प्रभुलाई सुम्पेको हुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हामीलाई अल्झाउने अल्मलाउने धेरै कुराहरू छ, हामीलाई हाम्रो हृदयलाई अल्झाउने कुराहरू धेरै छ। तर तपाईँ र मैले चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो हृदयलाई चाहिँ ठिक तरिकाले राख्नुपर्छ। पापको छलछामले हाम्रो हृदयलाई के गर्छ, कठोर पार्न सक्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरको वचनले आज तपाईँ र मलाई यो कुरा भन्दछ। म 15को म एउटा पदलाई पढ्न चाहन्छु। मत्ती 15:8 पदलाई म यसरी पढ्न चाहन्छु। यस जातिले मलाई ओठले मात्र आदर गर्छ, तर तिनीहरूको हृदय मबाट टाढो छ। 9ले भन्छ, तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् र तिनीहरूका शिक्षा मानिसले सिकाएका विधि मात्र हुन्। यहाँनिर हेर्नुहोस् त, त्यही समयको मानिसलाई परमेश्वरको वचनले के कुरा भन्दछ? येशू ख्रीष्टको समयको मानिसलाई परमेश्वरले भन्नुभयो, यी मानिसहरू जसले चाहिँ मलाई के गर्छ, यस ओठले मात्र मलाई आदर गर्छ, तर यिनीहरूको हृदय चाहिँ के छ भन्दाखेरि चाहिँ मदेखि टाढो छ, हृदय चाहिँ टाढो छ भनेर परमेश्वरले के गर्नुभयो त्यो समय मानिसहरूलाई भन्नुभयो। जुन मानिसहरूले सुन्न त सुनेका थिए तर बुझेका थिएनन्, देख्नु त देखेका थिए तर देखेर पनि उनीहरूले त्यो कुरालाई बुझेका थिएनन्। अनि ती मानिसहरूलाई प्रभुले भन्नुहुन्छ कि यी जातिले चाहिँ मलाई केले गर्छ, ओठले मात्र आदर गर्छ, तर यी जातिहरूको हृदय चाहिँ मदेखि धेरै टाढो छ भन्छ। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु। आज तपाईँ र म ख्रीष्टका मण्डलीहरू चाहिँ जब तपाईँ र मैले पापलाई हाम्रो जीवनमा पस्ने मौका दिन्छौँ, अनि पापले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो हृदयलाई पहिलो कुरा के गर्छ, हृदयलाई चाहिँ भत्काउँछ। हृदयलाई चाहिँ त्यसले के गर्छ भने दूषित बनाउँछ। हृदयलाई चाहिँ त्यसले के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ हृदयलाई के गर्छ, करप्ट बनाउँछ, त्यसले चाहिँ खराब बनाउँछ, होइन, दुष्ट बनाउँछ हृदयलाई। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु परमेश्वरको वचनद्वारा आज तपाईँले मैले यो कुरालाई बुझ्न खाँचो छ। प्रिय मण्डलीहरू, आजको दिनमा तपाईँले मैले यो कुरालाई जान्न र बुझ्न खाँचो छ। हाम्रो हृदयलाई हामीले हृदयबाट हामीले परमेश्वरलाई के गर्नुपर्छ, हृदयबाट प्रभुलाई हामीले खोज्नुपर्छ। अनि परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरले हेर्दा, मानिसलाई हेर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामी कस्तो बोल्छौँ परमेश्वरले त्यो कुरा विचार गर्नुहुन्न, होइन? परमेश्वरले चाहिँ जब हामीलाई हेर्नुहुन्छ हाम्रो हृदयभित्र परमेश्वरले हेर्नुहुन्छ, मान्छेको हृदयभित्र हेर्नुहुन्छ। परमेश्वरले चाहिँ हाम्रो हृदयभित्र हेरेर के गर्नुहुन्छ, हामीलाई विचार गर्नुहुन्छ उहाँले। मानिसले चाहिँ के गर्छ भन्दाखेरि मानिसलाई हेरेर के गर्छ, विचार गर्छ। मानिसलाई हेरेर के गर्छ, विचार गर्छ। तर परमेश्वरले चाहिँ आज मान्छेको हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आज तपाईँको हृदयभित्र परमेश्वरलाई थाहा छ, होइन, तपाईँ र मेरो जीवन कस्तो छ भन्ने कुरा, तपाईँ र मेरो हृदय कस्तो छ भन्ने कुरा परमेश्वर जान्नुहुन्छ। तर तपाईँ र मैले चाहिँ परमेश्वरलाई हाम्रो हृदयमा काम गर्न दिनुपर्छ। धेरैचोटि हाम्रो जीवनमा के हुन्छ भन्नुहोस् त, हामीले चाहिँ धेरैचोटि पापको कारणले गर्दा नि आज हामी पश्चाताप गर्न धेरैचोटि के गर्छौँ, सक्दैनौँ। हामी पापको कारणले यति साह्रो कठोर भएको हुन्छ, मैले जिउँदै गरेको कुरा मलाई ठिक छ जस्तो हामीलाई लाग्छ, होइन? जिउँदै गरेको कुरा हामीलाई ठिक छ जस्तो लाग्छ, हामीले बोल्दै गरेको कुरा ठिक छ जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ पापले गर्दा चाहिँ मान्छेको हृदय कठोर भएको कारणले गर्दाखेरि चाहिँ बाइबल भन्छ हामी ठिकै छ जस्तो लाग्छ। तर जुन दिन परमेश्वरले तपाईँको आँखालाई खोल्नुहुन्छ, जुन दिन तपाईँलाई नि परमेश्वरले पवित्र आत्माले तपाईँलाई त्यो कुरा देखाउनुहुन्छ, त्यतिखेर चाहिँ आज हाम्रो हृदय चाहिँ कति साह्रो दूषित भइसकेको हुन्छ। मेरो प्रिय मण्डली, आज म तपाईँलाई भन्न चाहन्छु, जब हृदयमा चाहिँ दूषित कुराहरू भरिन सुरु गर्छ, हृदयमा चाहिँ जब खराब कुराहरू भरिन सुरु गर्छ, हाम्रो हृदय चाहिँ कठोर हुन सुरु गर्छ, तब याद गर्नुहोस् हामी चाहिँ परमेश्वरबाट धेरै टाढो पुगिसकेका छौँ, धेरै टाढो पुगिसकेका छौँ। हुनसक्छ चर्च घर नजिक होला, विश्वासीहरूको घर नजिक होला तपाईँ र मेरो, तर परमेश्वर चाहिँ तपाईँ र मबाट धेरै टाढो भइसकेको हुनुहुन्छ। मेरो प्रिय मण्डली, आजको दिनमा चर्च घर नजिक होला, अनि विश्वासीको घर नजिक होला, पास्टरसँग अथवा हाम्रो नजिकको सम्बन्ध होला, अथवा कुनै प्रभुको जनसँग नजिक होला हाम्रो सम्बन्ध, होइन? तर तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरबाट धेरै टाढो छ भने चाहिँ नि चर्च घर नजिक भएकोले तपाईँ र मलाई बचाउन सक्दैन। तपाईँ र मलाई त्यहाँ तपाईँ र मलाई छिमेकी, तपाईँ र मेरो जीवनमा हुँदाखेरि छिमेकीसँगको नजिकको सम्बन्धले, विश्वासी छिमेकीसँग नजिकको सम्बन्धले हामीलाई परमेश्वरदेखि हामीलाई कुनै पनि कुराले हामीलाई बचाउन सक्दैन। मेरो प्रिय मण्डली, जबसम्म हामीले परमेश्वरलाई हाम्रो हृदयमा ल्याउँदैनौँ, जबसम्म हामीले हाम्रो हृदयबाट परमेश्वरमा फर्किँदैनौँ, पश्चाताप गर्दैनौँ, पापको क्षमा माग्दैनौँ, हामीले धेरैचोटि हाम्रो जीवनमा के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो हृदय चाहिँ छलिएको हुन्छ। हृदयले हामीलाई के गरेको हुन्छ, हामीलाई हाम्रो घमण्डले, हाम्रो हृदयको घमण्ड र अहङ्कारले धेरैचोटि हाम्रो हृदयलाई के गरेको हुन्छ भन्दाखेरि चाहिँ छलेको हुन्छ। मेरो प्रिय मण्डली, आजको दिनमा म तपाईँलाई भन्न चाहन्छु, आजको दिनमा तपाईँले आज उहाँको शब्द सुन्नुभयो भने आज तपाईँलाई म भन्न चाहन्छु, आफ्नो हृदयलाई तपाईँले कोमल पार्नुहोस् र प्रभुको अगाडि तपाईँले आफ्नो पापलाई स्वीकार गर्नुहोस्। प्रभुको अगाडि तपाईँले आफ्नो जीवनलाई के गर्नुहोस् भने तयारी गर्नुहोस्। किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई एक्सेप्ट गर्नुहुन्छ अनि परमेश्वरले चाहिँ तोडिएको आत्मालाई उहाँले तिरस्कार गर्नुहुन्न। उहाँले तोडिएको आत्मालाई परमेश्वरले तिरस्कार गर्नुहुन्न र उहाँ चाहिँ तोडिएको आत्माको नजिक हुनुहुन्छ।
म तपाईँलाई यो कुरा भन्न चाहन्छु मेरो प्रिय मण्डली, आजको दिनमा हामीले धेरैचोटि हाम्रो जीवनमा पापको छलछामले हाम्रो हृदय कठोर भएको हुन्छ। म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु। अनि प्रिय मण्डली, आज म तपाईँलाई भन्न चाहन्छु, ओठले मात्र आदर गर्ने होइन हामी, तर हाम्रो हृदयले हामी परमेश्वरलाई पछ्याउने, हृदयले हामी परमेश्वरलाई खोज्ने, हृदयले हामी परमेश्वरलाई हामीले प्रेम गर्ने आज तपाईँहरूमा हुनपर्छ। आज हाम्रो हृदय चाहिँ परमेश्वरमा ठिक, परमेश्वरको वचनमा ठिक हुन खाँचो छ। अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, म एउटा वचनलाई पढ्न चाहन्छु, मसँग तपाईँले खोल्न सक्नुहुन्छ। याकूबको पुस्तक 4 अध्यायको म 8 पदलाई यहाँनिर पढ्न चाहन्छु। यहाँनिर के लेखेको छ भन्दाखेरि चाहिँ यहाँ लेखेको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखो पार, दोमनको मानिस हो तिमीहरूको हृदय शुद्ध पार। यहाँ परमेश्वरको वचनले भन्छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। बाइबलले के भन्छ हामीलाई? परमेश्वरको नजिक आओ अनि उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। आज परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि हामी परमेश्वरको नजिक जानुपर्नेछ। आज तपाईँ र मैले निर्णय गर्नुपर्छ, डिसाइड गर्नुपर्छ, हामी परमेश्वरको नजिक म जान्छु, मलाई परमेश्वरको नजिक जानुको निम्ति कुनै पनि कुराले मलाई रोक्न सक्दैन। आज तपाईँ र मैले डिसाइड गर्नुपर्छ, तपाईँ र मैले चाहिँ परमेश्वरमा चाहिँ तपाईँ र मैले निर्णय गर्नुपर्छ। हामीले जसरी के गरे भन्दाखेरि चाहिँ एउटा भनौँ न होइन, हराएको छोरामा एउटा कान्छा छोराले के गरे, विदेश गएर परदेश गएर सबै सम्पत्तिहरू उडाए र अन्तिममा अनिकाल पर्यो र त्यहाँ खान केही पनि थिएन, उसको जीवनमा कोही पनि थिएन साथीहरू। त्यो अवस्थामा उसले आफ्नो बाबुको घरमा जाने डिसाइड गर्यो, निर्णय गर्यो। अनि त्यो निर्णय चाहिँ के थियो भन्दाखेरि चाहिँ उत्तम थियो। अनि उसको बाबुले उसलाई के गरेको छ, फेरि पनि रिस्टोर गरेको छ, पुनर्स्थापना गरेको छ। अनि मेरो प्रिय मण्डली, आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको वचनले के भन्छ भने परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। आज धेरैचोटि हामी के गर्छौँ भने हामी परमेश्वरको नजिक जानुपर्छ मण्डलीहरू। परमेश्वरको नजिक जानुको निम्ति तपाईँले परमेश्वरलाई समय छुट्याउनुपर्छ। परमेश्वरको नजिक जानुको निम्ति तपाईँ र मैले परमेश्वरलाई भेट्नको निम्ति हामीले समय मिलाउनुपर्छ, एपोइन्टमेन्ट निकाल्नुपर्छ। हामी परमेश्वरको उपस्थितिमा जानुको निम्ति आज हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले हाम्रो हृदयलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ, समय छुट्याउनुपर्छ। मेरो प्रिय मण्डली, आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, यदि तपाईँले परमेश्वरलाई को नजिक जानको निम्ति तपाईँले के गर्नु भएन, डिसाइड गर्नु भएन, निर्णय गर्नु भएन भने परमेश्वरको वचनले तपाईँहरू मलाई के कुरा बताउँछ भने आजको दिनमा हाम्रो जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आज हामीले चाहिँ हामी परमेश्वरबाट धेरै टाढो जान सक्छौँ। यस कारणले गर्दा म मण्डलीलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरको वचन तपाईँलाई मलाई यो कुरा भन्दछ कि आज तपाईँहरू मैले यो कुरालाई बुझ्नुपर्छ कि हामी परमेश्वरको नजिक जानुपर्छ। आज नजिक जानुपर्छ। के तपाईँले निर्णय गर्दै हुनुहुन्छ परमेश्वरको नजिक जाने? तपाईँलाई थाहा छ परमेश्वर हुनुहुन्छ, तपाईँ र मलाई जान्दछ हामी परमेश्वर हुनुहुन्छ, तर पनि हामी किन नजिक जान सक्दैनौँ? हामी बाइबलले भन्छ मलाई खोज, खोजेर भेटाऊ, होइन? तिमीहरूको सारा हृदयले मलाई खोज्यौ भने भेटाउने छौ, मलाई पुकार, म तँलाई जवाब दिनेछु। कसको लागि लेखेको होइन? सबै कुरा परमेश्वरले हाम्रो लागि लेखेको छ, तर किन हामी उहाँको नजिक जान सक्दैनौँ? किन हामी परमेश्वरको नजिक जान किन सक्दैनौँ भन्दाखेरि, किन भन्दाखेरि चाहिँ म तपाईँलाई भन्न चाहन्छु, हाम्रो हृदयमा अन्य कुराहरू छ, पापको कुराहरू छ, छलछामको कुराहरू छ, जसको कारणले गर्दा हामी परमेश्वरको नजिक जानुको निम्ति हामी के गर्दैनौँ, सक्दैनौँ। किन भन्दा अलरेडी त्यो कुराले हामीलाई तानेको छ, अलरेडी त्यो कुराले हामीलाई के गर्छ, छलमा पारेको हुन्छ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु प्रिय मण्डली, आज हामीले के गर्नुपर्छ, हाम्रो हृदयलाई परमेश्वरको अगाडि चोखो र शुद्ध राख्नुपर्छ। बाइबलले के भन्छ, पापी हो तिमीहरूको हात चोखो पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध गर। बाइबलले के भन्छ, पापी हो तिमीहरूको हात चोखो पार भनेर यहाँ किन परमेश्वरको वचनले भन्दैछ भने हाम्रो हातको कामहरू होइन, हाम्रो कार्यहरू कस्तो छन् होइन, हाम्रो कार्यहरू कस्तो छ, हाम्रो कार्यहरू कस्तो छन्, तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ। तपाईँहरू मेरो कामहरू कस्तो छन्, तपाईँहरू मेरो कामहरूले परमेश्वरको कामहरू भत्काउँदैछौ, परमेश्वरको राज्य भत्काउँदैछौ कि तपाईँहरू मेरो हातको कामले हामीले के गर्दैछौँ भन्दा परमेश्वरको राज्यलाई, परमेश्वरको कामलाई हामीले निर्माण गर्दैछौँ। धेरैचोटि हाम्रो हातको कामहरू अशुद्ध हुन्छ, परमेश्वरले हाम्रो हातको कामलाई रिजेक्ट गर्नुहुन्छ, परमेश्वरले हाम्रो हातको कामलाई ग्रहण गर्नु हुँदैन। अनि मेरो प्रिय मण्डली, म तपाईँलाई भन्न चाहन्छु, बाइबलले भन्छ पापी हो तिमीहरूको हातलाई के पार, चोखो पार, पवित्र बनाऊ, हातको कामहरूलाई शुद्ध गर भनेर परमेश्वरको वचनले हामीलाई यो कुरा बताउनुहुन्छ। अनि बाइबलले के भन्छ, अर्को कुरा के भन्छ भनेदेखि उहाँको वचनले भन्छ, दोमनका मानिस हो तिमीहरूको हृदय के गर, शुद्ध पार। अघि मैले बताएँ तपाईँलाई होइन, दोमनका मानिस भन्छ नि, दुईटा मन भएको मान्छे, डबल पर्सनालिटी भन्छ नि होइन, दोहोरो मन भएको मान्छे यस संसारमा पनि र प्रभुमा पनि त्यो मान्छेले केही पनि गर्न सक्दैन, केही पनि पाउँदैन।
परमेश्वरको वचनले के भन्छ? दोहोरो मन भएको मानिस दोमनको मानिस हो, तिमीहरूको हृदय चाहिँ के पार? शुद्ध पार। म तपाईँलाई भन्न चाहन्छु, यदि हाम्रो मन चाहिँ दोहोरो छ भने हामीले परमेश्वरबाट केही पनि प्राप्त गर्न सक्दैनौँ। याकूबको पत्रले हामीले 1 अध्यायले भन्छ होइन, 7, 8 र 9 पदले भन्छ, दोहोरो मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बाइबलले भन्छ समुद्रको छाल समान हुन्छ होइन। समुद्रको छाल समान यता हुत्याइने उता हुत्याइने। त्यहाँ दोहोरो भएको मानसिकता कस्तो हुन्छ भने एउटै कुरामा कहिले पनि अडेर बस्न नसक्ने, एउटै कुरामा स्थिर नहुने होइन। स्थिर छैन भने के हुन्छ भन्नुहोस् त? त्यो स्थिर छैन भने त्यो के हुन्छ? यता र उता उडेर एउटा के हुन्छ भन्दाखेरि चाहिँ समुद्रको फिज जस्तै, समुद्रको छाल जस्तै मात्र हुन्छ। त्यो कुराले कहिले पनि परमेश्वरबाट केही कुरा प्राप्त गर्न सक्दैन। अनि डबल माइन्डेड चाहिँ परमेश्वरले चाहिँ के गर्नु हुँदैन, मन पराउनु हुँदैन। म तपाईँलाई के कुरा भन्न चाहन्छु भने बाइबलले के भन्छ, दोहोरो दोमनका मानिस हो, तिमीहरूको हृदयलाई के पार? शुद्ध पार। अनि म तपाईँलाई भन्न चाहन्छु, यहाँ दोमनको मान्छे भन्दैछ अनि हृदय शुद्ध पार भन्दैछ होइन। अघि मैले तपाईँलाई बताएँ होइन, मन दोमनको मानिस हो, तिमीहरूको हृदय के पार? शुद्ध पार। मन अनि तपाईँहरू मेरो हृदयको के छ? कनेक्सन छ, कनेक्सन छ। अनि हामीले दुइटै कुरालाई शुद्ध राख्नुपर्छ। हाम्रो मनको विचारहरूलाई परमेश्वरको वचन अनुसारको विचार बनाउनुपर्छ। दिनदिनै हामीले के गर्नुपर्छ? त्यो विचार बनाउनुपर्छ र हाम्रो हृदयलाई हामीले के गर्नुपर्छ? शुद्ध राख्नुपर्छ। म तपाईँलाई यो कुरा भन्न चाहन्छु प्रिय मण्डली, आज मन अनि हृदय ठिक अवस्थामा छैन भने हामी परमेश्वरको सेवा गर्न सक्दैनौँ, हामी प्रभुलाई पछ्याउन सक्दैनौँ, प्रभुको महिमा गर्न सक्दैनौँ, प्रभुलाई हामीले महिमा दिन सक्दैनौँ। भने म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आजको दिनमा हामीले हाम्रो मन हृदयलाई हामीले चोखो र शुद्ध राख्नुपर्छ। परमेश्वरको वचनले हामीलाई यो कुराहरू भन्दछ, यो कुरा उहाँको वचनले तपाईँ र मलाई बताउँदछ। अनि म मण्डलीलाई यो कुराहरू भन्न चाहन्छु, आजको दिनमा हामीले हाम्रो मन हृदयलाई हामीले चोखो राख्नु, शुद्ध राख्नुपर्छ हामीले। अनि परमेश्वरले चाहिँ हाम्रो हार्ट अनि माइन्डलाई क्लिन उहाँले चाहिँ राखेको चाहनुहुन्छ। अनि परमेश्वरले चाहिँ शुद्ध मन अनि शुद्ध हृदयले चाहिँ हामीले एक दिन मात्र होइन, दिनहुँ हामीले प्रोसेसमा हामी जानुपर्छ। हाम्रो मन र हृदयलाई हामीले परमेश्वरको वचन अनुसार हामीले जहिले पनि चोखो र शुद्ध बनाउनुपर्छ। अनि म मण्डलीहरूलाई यो कुराहरू भन्न चाहन्छु कि परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा भन्दछ कि आज हामीले हाम्रो हृदयलाई चोखो र शुद्ध राख्नुपर्छ। अनि म तपाईँलाई यति भन्दै म परमेश्वरको वचनलाई यही राख्न चाहन्छु। सबैलाई जय मसीह।